त्यसको आउटपुट के हो, यो आउटपुट कसरी हामीले ल्याउने भन्नेतर्फ लाग्ने कि वेबसाइट या त्यसले 89मा गर्छ भनेर हामी त्यो मात्र हेरेर बस्ने। त्यसैका लागि परिवर्तन हो, त्यसैका लागि मेरो उम्मेदवारी हो, हामी गर्छौँ। यो म युवाको जोसका साथ भनेका छु नि, मैले व्यवसाय गर्दा पनि म सानो ऊबाट मैले व्यवसाय सफल गरेँ भनेपछि यो मैले जे प्रतिवेदनमा लेखेको छु, मैले भनेको छु, मैले एउटा कुरा सरी तपाईँहरूलाई मैले भन्नु बिर्सेँ, मैले आफ्नो सङ्घ संस्था या मेरो व्यवसायलाई मैले सफल बनाएँ र म यो क्षेत्रमा र यो देशलाई मैले अबका दिनहरूमा खुला राजनीतिमा आएर मैले आफ्नो समय दिनेछु र मैले त्यहाँबाट आउने मलाई तपाईँहरूले प्रतिनिधि सभाको चुनाव जिताउनु भयो भने मैले प्रतिबद्धतामा छुटाएको छु, त्यसको लागि क्षमा चाहन्छु। आउने सेवा सुविधा भत्ता स्वास्थ्य शिक्षा र पिछडिएको वर्गमा लगाउँछु भन्ने कुराहरू पनि तपाईँहरूसित मैले प्रतिबद्धता राखेँ। र ओली सरकोमा मैले यही भन्न चाहेँ, हामीले 89लाई यो 2 वर्षमा भनौँ 84मा गर्नका लागि नै युवा आएको भन्ने कुराहरू दर्शाएँ र तपाईँहरूले चाहिँ यो रिजल्ट हुने गरी हामी काम गर्छौँ। तपाईँहरूले 2 वर्षपछि म फेरि जोइन हुन्छु र त्यो काम गर्नलाई हामी बाध्य बनाउँछौँ। त्यो शिक्षा सिँचाइको डिजीलाई, यहाँको कार्य प्रमुखलाई हामी देखिने गरी 100% नभए पनि 80-90% देखिने गरी हामी तपाईँहरूलाई रिजल्ट आउट गर्छौँ भन्ने कुरा मैले राखेँ। आफै पनि आइटीमा कम्पनी खोलेर बसेको मान्छे, आइक्यास भन्ने यी सेवा जस्तै आइक्यास भन्ने छ। यो देशमा हरेक कुराहरू सम्भव छ। जहाँनिर मैले भनेको छु, जहाँनिर विभेद हुन्छ त्यहाँ विद्रोह हुन्छ, जहाँ विद्रोह हुन्छ त्यहाँ परिवर्तन सम्भव हुन्छ भने जस्तै हामीले यो कुराहरू नसोचौँ। हामीले के सोचौँ भनेपछि हरेक कुराको विकल्प छ यो देशमा, होइन? त्यसो भएको भएर तपाईँले सोधेका क्वेसनमा हाम्रो टिमले वर्कआउट गरेछ र त्यो कसरी सम्भव बनाउनेछ आगामी दिनहरूमा हामी तपाईँहरूलाई पक्कै पनि त्यसको रिजल्ट आउने गरी तपाईँहरूले 100 दिन भन्नुभएको छ, 100 दिन होइन, सुरुवाती दिनदेखि नै तपाईँहरूले देख्नुहुनेछ भन्ने कुराहरू म तपाईँलाई राख्न चाहेँ। यो क्षेत्र खास गरी लुम्बिनी विकासको पुरातात्विक विकासको अन्तर्गत पर्छ र यो पर्यटन बौद्धिक सर्किट बनाउनको लागि हामीहरूले पहल गर्नेछौँ भन्ने कुराहरू चाहिँ मैले त्यहाँ कोट गर्न खोजेको थिएँ र त्यसो भएको भएर तपाईँहरूले यो विषयमा पनि चिन्ता नलिनु होला। यो सहर जे छ हामी अझ यसलाई विकास बनाउनेछौँ र त्यो क्षेत्रलाई यो सहर सार्ने होइन कि त्यो क्षेत्रलाई अझै नयाँ स्मार्ट बुद्ध सर्किट बनाएर अगाडि बढाउने कुराहरू म तपाईँहरूसित प्रतिबद्ध र यो जाहेर गर्न चाहेँ।
लाई नै मत किन दिने, तपाईँलाई नै मत किन दिने र बदलिँदो परिवेशमा तपाईँको उम्मेदवारी किन रह्यो, तिनवटा चाहिँ किन दिने र तपाईँलाई नै किन दिने, त्यो कुरा चाहिँ बताइदिउँ न। तिनवटा मात्र भनिदिनु बुँदामा।
मैले आफ्ना एजेन्डाहरू, आफ्ना विकासका एजेन्डा, युवाको जनभावना अनुसार गर्ने काम र यो समाजलाई भ्रष्टाचार मुक्त बनाउने र विकास गर्ने एजेन्डाहरू जनतासित र मेरो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसित लिएर मैले आफ्ना एजेन्डाहरू गएको छु र यो एजेन्डाहरू यो युवाले गर्न सक्छ, यो छोरोले गर्न सक्छ, यो केटोले गर्न सक्छ भने उहाँहरूलाई मैले अनुभूति दिलाउन सकेँ भने र उहाँहरूको मन जित्न सकेँ भने र उहाँहरूका समस्या मैले प्याकेजमा र नीतिगत हिसाबमा समस्या समाधान गर्न सक्छ भन्ने कुराहरू लायो भने मात्रै उहाँहरूलाई मतदान दिनु भन्ने मैले अनुरोध गरेछु, अपिल गरेछु। त्यसो भएको भएर मेरो एउटै कुरा छ, यो देशमा भ्रष्टाचारलाई चाहिँ जरादेखि फाल्ने, विकास गर्ने, स्वास्थ्य र शिक्षामा राजनीति होइन। यदि त्यो क्षेत्रलाई हामीले राजनीति गऱ्यौँ भने चाहिँ यो देश कहिले पनि विकास हुन सक्दैन। पूर्वाधार मात्रै यो क्षेत्रको विकास होइन, युवालाई विशेष गरी रोजगारीमा जोड्नुपर्छ भन्ने कुराहरू मैले जोरदार रूपमा उठाएको छु। र विशेष गरी म आज सम्झिन चाहन्छु, यो 2084को चुनावलाई 82 सालमा सार्नको लागि शहादत प्राप्त गर्ने 76 जना जेनजी युवा साथीहरूलाई हाम्रो यो क्षेत्रबाट पनि 2 जना शहादत प्राप्त गर्नुभएको छ, इन्जिनियर सुलभराज श्रेष्ठ र जो उहाँ खेलाडी पनि हुनुहुन्थ्यो, र अर्को आयुष थापा जो उहाँ बाहिर जानलाई हामी धेरै पटक उहाँको घरमा गएका छौँ र उहाँहरूप्रति म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी मैले भनेको छु, अहिले जेनजीका नाममा र युवाका नाममा कोही 50 वर्षका बुढाले पनि म युवा भनिरहेका छन्। यो देशमा 40 वर्ष तोकेको होइन, अनि उहाँले यहीँमा त पनि झुट बोलिरहनु भएको छ नि, त्यो तपाईँहरूले लेख्ने कि नलेख्ने पत्रकारहरूले, अझ युवा भनेर तपाईँहरूले लेखिरहनु भएको छ। यसप्रति मेरो ध्यान आकर्षण भएको छ। कम्तीमा पनि 40 क्रसलाई युवा नलेखिदिनुहोस्, होइन? त्यसो भएको भएर समग्रलाई पत्रकारहरूलाई पनि तपाईँहरूको पनि जिम्मेवारी हो यो समाजलाई परिवर्तन गर्नलाई। गलत न्युजहरू सम्प्रेषण नगर्नुहोस्। युवा हो भने युवा भन्नुहोस्, वयस्क हो भने वयस्क भन्नुहोस्, वृद्ध हो भने वृद्ध भन्नुहोस्। त्यो भएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसो भएको भएर यो देशको मेरुदण्ड, यो देशको चौथो अङ्ग भनेर पनि हामीले यो मिडिया सेक्टरलाई भनेका छौँ, डिजिटल सेक्टरलाई भनेका छौँ। त्यसो भएको भएर तपाईँहरूले आगामी दिनहरूमा मैले निर्वाचन प्रमुखलाई पनि भनेको छु यहाँको, तपाईँहरूले निष्पक्षता साथ यो निर्वाचन गराउनुहुन्छ भने नेपाली कम्युनिस्ट पार्टी एकदमै स्वीकार गर्न तयार छ। हामीले सुनेका छौँ, तपाईँहरूलाई म यो धेरै पत्रकारहरू भएको भनेर पशुपति दयाल मिश्रा जो एमालेको पूर्व केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ भेरी हस्पिटलमा होइन एडमिट हुने र त्यहाँबाट राजनीतिक क्रियाकलापहरू गर्ने मैले भनेको थिएँ र हाम्रो काङ्ग्रेसको सुधांशुजीले पनि भन्नुभएको रहेछ र हामी सम्पर्कमै छौँ सबै उम्मेदवारहरू। कसैले पनि जनतालाई लोभ लालच डर पकड गर्छ भने नेपाली कम्युनिस्ट पार्टीको एसटिएफ स्पेसल टास्क फोर्स गठन भएको छ, त्यसले त्यो क्षेत्रमा चाहिँ काम गर्छ। तपाईँहरूलाई म यो आग्रह गर्न चाहेँ र निष्पक्षताका लागि तपाईँहरू समग्र पत्रकार मित्रहरूले पनि राम्रो भूमिका खेल्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु।
धन्यवाद दिपेन्द्रजी, यहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अगाडि म वरिष्ठ कानुनविद।